अफिसबाट बोलाउन आयो। अहिलेको अफिसमा बोलाउन आएर अनि कुरा गऱ्यो, यस्तो यस्तो काम गर्ने हो भनेर भन्यो।
हजुर।
अब काम गऱ्यो भने आफूलाई पैसा पनि हुन्छ, अब माग्नु परेन।
तपाईँको आफ्नै घर छ यहाँ?
यही हो।
यहाँ अहिले को बसिराख्नु भएको छ
15-16 वर्षमा बिहा भएर आएको।
यो ठाउँमा है?
लाज लाग्छ।
लजाउनु हजुरहरूले नहेर्नु।
परसितो यो जानी मिखा शङ्का गनुन मैचा पचा आसे जिन नपवेला। दुःखले गरेर गरेको हो काम पनि होइन, अब समस्याले गरेको हो।
हजुर हजुर।
अब छोराछोरीले पैसा भएको भए अब नगर भन्छ होला होइन।
नमस्ते दर्शकबिन, तपाईँलाई स्वागत छ अरुण पोस्ट अनलाइन टिभीमा र म प्रकाश उपस्थित भएको छु। र आज हामी पाटन ढोकामा छौँ र पाटन ढोकामा 61 वर्षको एकजना आन्टीको इन्टरभ्यू तपाईँहरूमा आज राख्दैछौँ र उहाँ चाहिँ अहिले 61 वर्ष पुग्नु भएको छ। हुन त उहाँ काठमाडौँकै बासिन्दा हो। काठमाडौँकै बासिन्दा भए तापनि कसरी चाहिँ यो 61 वर्षको उमेरमा जो नाति नातिनालाई चाहिँ काखमा खेलाएर बस्ने उमेरमा आज सेक्युरिटी गार्ड गरेर बसिराख्नु भएको छ, सेक्युरिटी गार्ड गर्न बाध्य हुनुहुन्छ। यो विषयमा हामीले उहाँसँग अन्तरङ्ग कुराकानी पनि गरेका छौँ र उहाँको घर कस्तो छ र उहाँको घरको अवस्था कस्तो छ, यी विविध विषयमा उहाँसँग कुराकानी गर्नेछौँ र यो भिडियोलाई तपाईँले पूर्ण रूपमा हेरेर साथ दिनुहोला र सक्दो यो भिडियोलाई पनि सेयर गरिदिनु होला भन्दै अब पनि लाग्छौँ आमासँगको कुराकानीतर्फ। दिदी स्वागत छ तपाईँलाई। ठिक छ। हजुर, सन्चै हुनुहुन्छ?
सन्चै।
हजुरको नाम भनिदिनुहोस् न।
मनमाया, मनमाया महर्जन।
मनमाया के महर्जन। ओके, हजुर सेक्युरिटी गार्ड गर्दै हुनुहुन्छ अहिले है? यो कुन संस्थामा हो अथवा केमा हो?
ए त्यो यो जो अफिसको नाम सहकारी,
के खुलाउन मिल्छ मिल्दैन? हजुर, अफिसको सहकारीमा गर्दै हुनुहुन्छ?
सहकारी नवयुवा सहकारी।
ए, नवयुवामा। अहिले कति वर्ष पुग्नुभयो हजुर?
त्यहाँ काम गरेको।
हजुरको एज, उमेर चाहिँ
ए म त उमेर 61 लाग्यो।
61 वर्ष पुग्नुभयो।
ए
61 वर्षको उमेरमा अहिले सेक्युरिटी गार्ड गरिराख्नु भएको छ। हजुरको यो रहर हो या बाध्यता हो?
बाध्यताले भयो नि, रहर होइन बाध्यतै।
बाध्यता। बाध्यता। कस्तो बाध्यताहरू छन्?
अब काम छैन, अब काम भएपछि आफूलाई पैसा हुन्छ। अब छोराहरूको पनि धेरै पैसा छैन होइन, कमजोरी छ, त्यही भएर अनि बाध्यताले गरेको।
हजुर। अहिले अब घर परिवारमा जम्मा को को कतिजना हुनुहुन्छ?
अनि छोरा दुई त राम लक्ष्मण, अनि बुहारी एउटा छ, अनि छोरीहरू अब बिहा भइसक्यो आफ्नै घर घरमा होइन।
हजुर। ए हजुर। श्रीमान चाहिँ कता हुनुहुन्छ अहिले? हजुरको श्रीमान?
श्रीमान छैन, श्रीमान बितेको 8 वर्ष लाग्यो।
श्रीमान 8 वर्ष भइसक्यो, धेरै नै समय बितिसकेछ।
भयो।
तपाईँले यो अफिसमा काम गर्न थाल्नु भएको चाहिँ कति समय भयो?
यो असारमा 1 वर्ष लाग्यो।
1 वर्ष भइसक्यो।
ए योभन्दा अगाडि अर्को अर्को घर घरमा काम गर्ने, लुगा धुन जाने है, कहिले कहिले ज्यामी जाने, अनि कोहीको अब खेतमा आऊ भन्छ खेतमा जाने।
त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो? हजुर। ए
अनि त्यहाँबाट धेरै ऊ भयो के, कमजोर भयो, हिँड्नु नसक्ने भयो।
हजुर।
अनि पछि कस्मेटिक पसल राखेँ लास्टमा।
ए हजुर हजुर।
अनि यो त्यो कस्मेटिक पसल राख्दा राख्दा अनि अफिसबाट बोलाउन आयो। अहिलेको अफिसमा बोलाउन आएर अनि कुरा गऱ्यो, यस्तो यस्तो काम गर्ने हो भनेर भन्यो।
हजुर।
अनि त्यो काम गरेँ मैले, हो भन्यो। अब असारको 3 गतेदेखि गर्ने थालेको।
ए हजुर। 61 वर्षको उमेरमा सेक्युरिटी जुन उभिएर गर्नुपर्छ त्यो कामै पनि गाह्रो छ।
गाह्रो गाह्रो अब त्यही भएर
गाह्रो भन्दा नि उभिरहने हो हुन त होइन। अब यो एजमा, यो उमेरमा उभिरहँदाखेरि कतै गाह्रो हुन्न हजुरलाई?
गाह्रो त गाह्रै छ होइन। अब कहिले कहिले बस्छु, कहिले कहिले उभिने गरेर दिन काट्छु।
कति समयदेखि कति समयसम्म ड्युटी गर्नु?
8 बजे बिहान 8 बजे जाने है, बिहान 8 बजे गएर अनि 10 बजे खाना खाने आउने, अनि खाना खाएर फेरि जाने, अनि 3 बजे छुट्टी।
ए हजुर हजुर। 3 बजे छुट्टी हुन्छ। अहिले छुट्टी तपाईँको चाहिँ भर्खरै ड्युटी सकियो?
सकेको।
सकियो।
ए
कति तलब लिँदै हुनुहुन्छ पारिश्रमिक महिनामा कति पाउनुहुन्छ तपाईँले?
9000 पाउँछ।
9000मा गर्दै हुनुहुन्छ।
ओके, भनेपछि त यो पैसाले पनि है धेरै सहज भइरहेछ घर परिवार चलाउनको लागि होइन। सानो भए पनि जो धेरै तपाईँको उमेरको मान्छेहरू अहिले नाति नातिना खेलाएर बसिरहेको छन्, तर तपाईँले यति मेहनत गर्नुहुन्छ, यति सङ्घर्ष गर्नुभएको छ होइन। यो
घर बसेर पनि केही फाइदा हुँदैन होइन।
हजुर।
अब काम गऱ्यो भने आफूलाई पैसा पनि हुन्छ, अब माग्नु परेन। धेरै बस्नु पनि गाह्रो छ नि है, बस्नु पनि गाह्रो छ।
ओहो, त्यतिकै बस्न पनि गाह्रो हुन्छ।
अनि नजिक पनि छ, आफ्नै टोलको भयो होइन, त्यही भएर पनि गरेको।
हजुर हजुर।
अलि समस्या पनि भएर अब छोराहरूको पनि पैसाले कमजोरी छ होइन, त्यही भएर पनि बाध्यताले पनि रहरले पनि भन्नु पर्यो
हजुर, दुवै नै छ यसमा। तपाईँहरूको पहिले सुरुमा यहीँको स्थानीय हो या तपाईँहरू बाहिरबाट आउनुभयो काठमाडौँमा?
होइन। हाम्रो यहीँ जन्मेकै यहीँ हो।
हजुर हजुर, यहीँ काठमाडौँमै जन्मिनु भएको? काठमाडौँमै जन्मिनु भयो, काठमाडौँमै हुर्किनु भयो है?
हुर्केको। अब यो त श्रीमानको घर भयो होइन, यो घरै हो, आफ्नै घर हो।
हजुर। ए हजुर,
यो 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 हो।
घर देखाउनु। यो चाहिँ श्रीमानको घर। यो चाहिँ धेरै पुरानो घर जस्तो छ नि।
धेरै पुरानो।
लगभग कति भयो यो घर बनाएको?
त्यो घर पनि आफ्नो ऊ नाम गर्नु पाएको छैन, नाम छैन,
नाम छैन भन्नाले?
नाम आफ्नो निजी नाम छैन।
तपाईँकोमा छैन, श्रीमानको नाममा थियो, अहिले के भयो?
श्रीमानको पनि होइन, अरूको बाउको दाजुभाइको नामबाट परेछ।
ए, अनि के भइरहेछ यसको विषयमा चाहिँ फेरि?
अहिले पैसा मागिरहेछ, यति पैसामा दिन्छु भनेर भनेछ, अब दिनु सकेको छैन।
ए, दिइसक्नु भएको छैन। यताको चाहिँ तपाईँको आफ्नै हो?
र आफ्नो आफ्नो छिमेकी भयो नि, छिमेकी भयो।
हजुर, छिमेकी भन्नुभएको?
छिमेकी भन्ने आफ्नो टोलको मान्छे भयो।
ए, तपाईँको आफ्नै घर चाहिँ यहाँ?
यही हो।
यहाँ अहिले को बसिराख्नु भएको छ?
अहिले मै बसिरहेको छ।
ए, तपाईँ आफै नै हुनुहुन्छ? अरू पनि हुनुहुन्छ कि कोही भाडामा?
अरू छैन, आफ्नै भाडासाडामा छैन, एउटा मासु पसल भाडा दिइरहेछ,
ए, भनेपछि अरू मान्छे खासै छैन।
अरूको छैन।
यो ठाउँ पहिले अब हजुर त अब अहिले 61 वर्ष पुग्नु भएछ, सानो हुँदाखेरि कस्तो थियो अलिकति भनिदिनुहोस् न।
अब म त 15-16 वर्षमा बिहा भएर आएको।
यो ठाउँमा है? कुन ठाउँमा थियो हजुरको माइती चाहिँ?
यही हो।
माइती चाहिँ?
माइती यहाँ सस्तो बजार छ नि, त्यहाँ यहाँ नजिक छ नि, सस्तो बजारनिर धौगढ भन्छ
हजुर हजुर, नजिकै नै हो। ए, भनेपछि कति वर्षको उमेरमा बिहे गर्नुभयो?
त्यहाँ 16 वर्षमा।
16 वर्षको उमेरमा गर्नुभयो। ओके, कस्तो मागे बिहे हो कि भगाएर ल्याउनु भएको कि हजुरलाई श्रीमान?
त्यहाँनिर भगाएर ल्याएको।
कति वर्षको अन्तर हो तपाईँहरूको बिहे चाहिँ?
अब हाम्रो म र बुढो 8 वर्षको फरक छ।
बिहे मतलब उमेर चाहिँ हजुर। 8 वर्षको फरक छ। ए
बुढो 8 वर्ष जेठो, म 16 वर्ष भए पनि आएर।
ए, त्यस्तो थियो। अनि त्यति 16 वर्षको उमेरमा यहाँ आउनुभयो। यहाँको अवस्था कस्तो थियो हजुर त्यस बेला?
हाम्रो त अब नेवारको भयो होइन, अब सबै उ गर्नुपर्छ। नेवारको धेरै आउँछ नि चाडबाड होइन, मान्नुपर्छ, त्यस्तो गर्नुपर्छ।
हजुर हजुर।
दसैँ त्यस्तो चाडबाड धेरै हुन्छ
ए, श्रीमान बितेको कति भन्नुभयो? कति वर्ष भइसक्यो अहिले?
जस्तो लाग्यो।
8 वर्ष भइसक्यो। कस्तो उमेरमै नै बित्नु भएको हो कि रोगले, त्यस्तो कुनै रोगले? कस्तो रोगले च्याप्यो?
घाँटीको क्यान्सरले मरेको।
ए, घाँटीको क्यान्सर। अनि उपचार गराउनु धेरै रक्सी खानुहुने?
रक्सी खान्छ धेरै, एकदम रक्सी खाएर एकदम दुःख दिन्छ कि, खाएरै ऊ मरेको हो। त्यो घाँटीको यहाँ यो घाँटीको क्यान्सर भएर यहाँबाट पिप निस्केर मऱ्यो।
ए, अनि हजुर चाहिँ अब काम पनि गरिराख्नु भएको छ होइन यो ठाउँमा? अब आफ्नै घर रहेछ, घर त आफ्नै नभए पनि जस आफ्नै नाममा चाहिँ नभएको हो होइन, तर सहज त सहजै छ।
तैपनि आफ्नो नाम
तैपनि है धेरै अहिले नेपाली बुवा जस तपाईँको उमेरका दिदी आन्टीहरू चाहिँ त्यतिकै बसेको अवस्था।
दिदीहरू छ, दिदीहरू 4-5 जना, 5 जना दिदी छ।
दिदीहरू, हजुरको दिदीहरू पनि हुनुहुन्छ अहिले?
अनि अहिले 4 जना बाँकी छ, एकजना कान्छी बित्नुभयो।
हजुर हजुर।
ए
ए, भनेपछि कान्छी चाहिँ बिति। हजुर कुन बहिनी?
कुन म काइँली।
काइली बहिनी। ए, भनेपछि अहिले तैपनि है हजुर एकदमै स्ट्रङ देखिनुहुन्छ, एकदमै स्वस्थ देखिनुहुन्छ यो उमेरमा पनि। के छ हजुर यस्तो स्वस्थ रहनुको कारण चाहिँ?
ए अब अरू जस्तो मोटी छैन म, धेरै ऊ छैन होइन।
अरूको जस्तो जे खाउँ खाउँ हुँदैन कि, खानेमा अलिक कमजोरी छ म।
ए, खानेकुरामा के के कुरा चाहिँ अलि बार्नुहुन्छ अथवा बार्नु?
खानेकुरामा त मेरो सब्जीहरू केही खानु हुँदैन, त्यस्तो फर्सी लौकाहरू केही खानु हुँदैन, सब्जीहरू त्यस्तो खानु हुँदैन।
के भएर यो चाहिँ? हजुर।
खोकी पहिला पहिला धेरै खोकी लाग्ने भएर त्यस्तो भइरहेछ। अनि अहिले त बिसै भयो,
बिसेक भइसक्यो, अहिले ठिक भइसक्यो।
अहिले ठिकै भएछ। ठिकै भएन भने त काम गर्नै सक्दैन होला नि, होइन?
हजुरको दैनिकी चाहिँ कसरी चलिरहेछ? बिहान कति बजे उठ्नुहुन्छ?
बिहान त अब पहिला पहिला त 4 बजे उठ्छौँ, अब कमजोर भयो हुँदा हुँदा अहिले मलाई चाहिँ नि लो हुने छ कि, कमजोरी लो हुने छ।
हजुर हजुर।
अहिले धेरै चाँडै पनि उठ्नु हुँदैन, निन्द्रा पनि धेरै उ गर्नु हुँदैन भनेर अहिले धेरै सानो उठेन के। अहिले 5:30 कहिले 6 बजे त्यस्तो उठ्ने।
6 बजे उठ्नुहुन्छ अनि के गर्नुहुन्छ बिहानको समयमा?
अब बिहानको अब घरको काम गर्नु पर्यो, कुचो सुचो लाउने होइन, मुख नाति भए पनि सानै छ अहिले, आफ्नो छोराको नाति त सानै छ, गर्न सक्दैन, बुहारी छ।
नाति नातिनाहरू पनि त हुनुहुँदो रहेछ नि त, उहाँहरूले गर्नु। बुहारी हुनुहुन्छ? ए, बुहारीले पनि गर्नुहुन्छ ल, नभ्याएको अवस्थामा हजुरले गर्नुहुन्छ?
कहिले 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 गर्छ, धेरै मै गर्ने।
धेरै तपाईँ नै गर्नुहुन्छ।
अब उनीहरू उठेर आउँदैन, अब हामी चाँडै उठ्छौँ होइन, हेर्न सक्दैन, आफै गर्ने।
ए,
अनि बिहानको काम त गर्नु पर्यो।
बिहान
अफिसमा अब चाँडै जानु, 8 बजी नै जानुपर्छ। अनि चाँडै उठ्यो, चाँडै आफै काम गर्यो, सिधै।
3 बजे आउनुहुन्छ। 3 बजे आइसकेपछि के गर्नुहुन्छ बेलुकाको समयमा चाहिँ कामहरू?
अब 3 बजे आएपछि खाजा खानु पर्यो होइन, चियासा खानुपर्छ कि खाजा खानु कि के के गर्नुपर्छ गर्ने।
हजुर।
अनि एकछिन आराम लिने, अनि कहिले छोरीहरू कहाँ जाने, कहिले अब दिदीहरू कहाँ जाने, कहिले आफ्नो माई भेट्न जाने होइन, त्यस्तो गर्ने।
हजुर हजुर।
अब कहिले काम हुन्छ, घरकै काम हुन्छ, कहिले कहिले नजाने, कामै गर्ने।
ए, भनेपछि धेरै व्यस्त हुनुहुन्छ यो उमेरमा पनि कामहरू गरिराख्नु भएको छ।
व्यस्त छ।
एकदम धेरै नेपाली दिदीबहिनीहरूले तपाईँबाट सिक्नुपर्ने कुराहरू छन् होइन?
हो।
अनि दिदी अलिकति सुनाइदिनुहोस् न तपाईँको जमानाका कुनै होइन गीतहरू केहीहरू छ भने यसो पुरानो गीतहरू सुन्न मन लाग्यो क्या आज, सुनाउनुहुन्छ?
गीत गाउनु त आउँदैन।
जस हजुरको उमेरमा होइन एकदमै त्यो गीतहरू बस्थ्यो होला नि त होइन, रेडियोहरू थियो होला त्यस बेलाको गीतहरू
ए गीत कहिले गीत गाएको छैन।
गाउनुभएको छैन?
अब कुन गीत गाउने?
कुन थियो चर्चामा त्यस बेला तपाईँ 16-17 वर्षको उमेरमा हुँदाखेरि धेरै मान्छेहरूले कुन गीतहरू सुन्थे?
ए नेवारी हुन्छ।
नेवारी सुनाउनुहुन्छ या जुनै भए हुन्छ? ओके,
मैले त त्यस्तो गीत गाएको छैन।
आज सुनाइदिनुहोस् न त। ल है, आज दिदीको आवाजमा हामी गीत सुन्दैछौँ।
पख्न। नेवार
नेवारी नै सुनाइदिनुहोस् न त।
लाज लाग्छ।
लजाउनु हजुरहरूले नहेरिदिनुहोस् न त, दिदीलाई लाज भयो। ल अब चाहिँ सुनाइदिनुहोस् है त।
ल ल पख्नु है।
ल ओके,
अब कुन गीत
नेवारी नै
नेवार गीत गाउने?
हजुर।
ल ए हाक परसी तोयो जानी मिखा शङ्का गनुन मैचा पचा आसे जिन नापवेला।
वाह दिदी, एकदम राम्रो गाउनुभयो त नेवारी गीत। अरू पनि छन् यस्तो राम्रो गाउनुभयो, साँच्चैकै राम्रो। हजुर, मलाई राम्रो लाग्यो।
अनि पख्नु है।
ल है त।
म अब धेरै भइसक्यो गीत गाउनु छोडेको होइन, अब त्यही भएर पहिला त आउँछ अलिअलि।
हजुर हजुर, पहिले चाहिँ गाउनुहुन्थ्यो उमेर भएर नि?
हामी खेतबारी जाने बेलामा अब रमाइलो गर्ने नि होइन।
हजुर हजुर। खेतबारी भनेपछि यहाँ खेतबारी टन्नै थियो पहिले?
पहिला आमाको खेत यहाँ त छैन, आमाको खेतबारीमा जानुपर्छ।
ए ए, उता माइतीमा।
धान रोप्नु जाने, गोड्ने जाने होइन, त्यस्तो जानुपर्छ।
ए हजुर हजुर।
अनि त्यति।
त्यतिखेर चाहिँ गीत गाउनुहुन्थ्यो खेतमा गएर। ल आज त्यो खेतमा जाँदाखेरि गाएको गीतहरू दिदीले सुनाउनुहुन्छ है त।
अब असारको अब मलाई त पहिला पहिला सबै आउँछ, अहिले त बिर्सेको जस्तो भयो के।
हुन्छ, अहिले असार महिना पनि हो। हजुर हजुर।
वा मैचा वा, वा मैचा वा वा झिमथाइला छिवा जीवनिया खुसी चोना खुसी आई वालो भयो। मेरो नाति आयो।
नाति हो? नाति कि नातिनी?
नातिनी
ए नातिनी। नातिनी कति वर्षको भइसक्यो नाति?
यो अहिले 5 वर्ष लाग्छ, 4 वर्ष नागेर।
ए हजुर। अनि हजुरले त हातहरूमा पनि ट्याटु हो कि यो के गर्नुभयो हो?
यो पहिला पहिला काम गर्ने बेलामा उता काठमाडौँमा लेखेर आएको।
ए हजुर हजुर, पहिले काम गर्दाखेरि है।
काम गर्दा ज्यामी काम गर्ने जान्छु कहिले कहिले।
हजुरको नातिनी हो? यता आऊ त बाबु, के हो नाम भन त?
यो मेरो नातिनी हो,
युजिना।
योजना, यता हेरेर भन्नु न, योजना के हो?
उता हेर्नु त। यो
युजिना खजान।
योजना महर्जन। कति वर्षको भयो?
अलिकति।
कति
वर्ष भन्न वर्ष,
कति वर्ष कि भयो?
अहिले 5 वर्ष लाग्न लाग्यो है।
5 वर्षको हो। पढ्दैछ?
अहिले स्कुलबाट लिएर आएको।
ए कति क्लासमा?
अलिकति।
एलकेजीमा। ओहो, राम्रो होला नातिनीको नि पढाइ। ओके, अब हजुरसँग रमाइलो कुराकानी भयो, गीत पनि सुनाउनु भयो, यहाँको विषयमा पनि भनिदिनु भयो, अनि सबै कुराहरू भनिदिनु भयो। अन्तिममा के भन्नुहुन्छ दर्शक महानुभावहरूलाई जतिले हामीलाई हेरिराख्नु भएको छ? हजुरको अनुभवहरू पनि सेयर गरिदिनु भयो होइन, सबै कुराहरू। अब अन्त्यमा जो चाहिँ तपाईँको उमेरमा भएका नेपाली दिदीहरू आन्टीहरू हुनुहुन्छ, उहाँहरू जो चाहिँ त्यतिकै घरमा बसिराख्नु भएको छ, उहाँहरूलाई केही गर्दा हुन्छ यो उमेरमा पनि गर्न सक्यो भन्ने खालको एउटा प्रेरणादायी केही कुरा भन्नुहुन्छ?
अब मलाई त के अब बुढी भइसक्यो होइन, अब काम गरिरहेछ, अब कमजोरी छ, अब दुःखले गरेर गरेको हो काम पनि होइन, अब समस्याले गरेको हो।
हजुर हजुर
अब छोराछोरीले पैसा भएको भए अब नगर भन्छ होला होइन।
हजुर हजुर
अब छोराछोरीको पनि धेरै कमजोरी छ, अहिले भर्खर भर्खर काम गरेछ, काम पनि अब धेरै पढेको पनि छैन, चार क्लास 6 क्लास मात्रै पढेछ।
हजुर।
अब ठुलो काम गरौँ भने पनि उनीहरूको पनि ऊ छैन। अब छोराको पनि कमजोरी, आमाहरूको पनि कमजोरी भएर बाध्यताले गर्नु परेछ होइन। अब यो गरेर के हुन्छ, के कस्तो हुन्छ, केही फाइदा हुन्छ कि, केही सहयोग हुन्छ कि, के पाउँछ यसमा?
हजुरको यो अवस्था देख्दाखेरि सपोर्ट पनि गर्न सक्नुहुनेछ सायद होइन, यदि उहाँहरूको मन, नेपालीहरू जो पनि होइन ठुलो मन भएकाहरू हुनुहुन्छ, उहाँहरूले सपोर्ट पनि गर्न सक्नुहुन्छ होला सायद है। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ महत्त्वपूर्ण समयको लागि।
नमस्ते।